दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र आज तकरिबन 11 दिनपछि हामी एकदमै एक्सक्लुसिभ भिडियो ल्याएर उपस्थित भएका छौँ। दर्शकवृन्द, हामी भिडियोहरू प्रसारण गर्न पाएका छैनौँ। दर्शकवृन्द, धेरै अपडेटहरू, नयाँ नयाँ अपडेटहरू छ, हामी दिन पाइरहेका छैनौँ। त्यसमा हामी एकदमै हृदयदेखि नै क्षमा प्रार्थी छौँ दर्शकवृन्द। सो तपाईँलाई आज एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ दर्शकवृन्द, युरोप सेन्जेन कन्ट्री माल्टाको विषयमा। सो तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक अनि सेयर कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि तपाईँको आफन्तजनसम्म पनि यो भिडियो पुगोस् र तपाईँको आफन्तजनले पनि यो भिडियो हेर्नुभयो भने सबै कुरो जानकारी लिनुहुनेछ। ओके, अब हामी ढिला गर्दैनौँ, ढिला नगरी हामी सिधै विषयवस्तुतिर प्रवेश हुन चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा भएकै कुरो हो, माल्टाको रुल्स के भइरहेको छ हैन। पहिला आइडेन्टिटी माल्टा हुँदा के थियो, अहिले आइडेन्टिटी माल्टा आइसकेपछि के के भइरहेको छ भन्ने कुरा त प्रायः जसो 100मा 90% त तपाईँहरूलाई थाहा छ हैन, 10% त कसैलाई थाहा नभएको हुनसक्छ। हामी जानकारी पनि दिइरहेका छौँ, जुन नयाँ नयाँ अपडेटहरू आउँछ त्यो हामी दिइरहेका छौँ। र कतिपय धेरै हाम्रा दर्शकहरूले अप्लाई गर्नुभएको छ होला हैन, गल्फबाट होस् अथवा नेपालबाट होस् अप्लाई गर्नुभएको छ, अभियसली गर्नुभएको छ। किनभने लास्ट इयर चाहिँ एकदम अत्याधिक मात्रामा माल्टाको भिजा लागेको थियो र एकदमै धेरै वर्क पर्मिट दिनेको वान अफ the best कन्ट्रीमा पर्दथ्यो माल्टा लास्ट इयर। र अहिले एक वर्ष भयो तर अलिक कम गरेको छ र धेरै अप्लाई गरेकोहरूको रिफ्युज पनि आएको छ र तपाईँको वर्क पर्मिट पनि कम्ती नै आएको छ अहिले पछिल्लो समय एक वर्ष भयो हैन। त्योभन्दा पहिला त तपाईँको एकदमै अत्याधिक मात्रामा भिजा पनि लाग्ने र तपाईँको वर्क पर्मिट धेरै दिनेमा सेन्जेन कन्ट्रीमा माल्टा मानिन्थ्यो। तर जब आइडेन्टिटी माल्टा हटेदेखि, आइडेन्टिटी माल्टा आएदेखि धेरै नै कडा भएको कारणले चाहिँ अप्लाई गरेको एक महिना दुई महिनामै रिफ्युज हुने, कसैको कसैको अप्लाई हुन बित्तिकै थर्ड पार्टी प्रोसेसमा जाने, थर्ड पार्टी प्रोसेस भइसकेपछि रिफ्युजको इमेल आउने हैन, त्यस्तो धेरैको भयो। धेरैले हामीलाई म्यासेज गर्नुहुन्छ, हजारौँले हामीलाई म्यासेज गर्नुहुन्छ। त्यो म्यासेज हामी हेरिरहेका हुन्छौँ, रिप्लाई दिइरहेका हुन्छौँ हामी। तपाईँहरूले जुन हामीसँगबाट लिएको सल्लाह सुझाव हामी चाहिँ जति हामीसँग ज्ञान छ त्यो तपाईँले पाइरहनु भएको छ र हजारौँलाई हेल्प पनि भइरहेको छ हैन। र हजारौँलाई हेल्प भएर धेरैले आफ्नो लाइफ हुन्छ नि, जुन लाइफ स्टाइल पनि हाम्रो सल्लाह सुझावले गर्दाखेरि जुन आफ्नो लाइफै परिवर्तन गरिसक्नु भएको छ, त्यो हामी भिडियोमा अहिले उपलब्ध गराउन सकिरहेका छैनौँ। हामी प्रत्यक्ष जुन हामी उहाँहरूसँगै हामी प्रत्यक्ष हामी मुखले बोलेर होइन कि हामी उहाँहरूसँगै प्रत्यक्ष हामी जोडेर चाहिँ हामी तपाईँको उहाँसँगै इन्टरभ्यू ल्याएर हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ कहाँबाट कहाँ पुगिसक्नुभयो हाम्रो सल्लाह सुझावले धेरै नेपाली दर्शकहरू भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ। र पनि जति दर्शकहरूले हेर्नु भएको छ, हो हामी बरपिपल अनलाइन टिभीको सल्लाह सुझावले हामी अहिले यहाँसम्म आयौँ र हाम्रो लाइफ नै चेन्ज भएको छ भन्ने धेरै दर्शक हुनुहुन्छ हामीसँग अत्याधिक मात्रामा। तर उहाँ दर्शकहरूसँग भेटेरै भलाकुसारी गर्न मन लागिरहेको छ हामीलाई कि प्रत्यक्ष भेटेर हामीले चाहिँ जस्ताको तस्तै भलाकुसारी गऱ्यौँ भने चाहिँ बल्ल विश्वास गर्नुहुन्छ हाम्रो दर्शकहरूले। हुन त हाम्रो विश्वास सबैले गर्नुहुन्छ, 100को 100मा विश्वास गरिरहनु भएको छ हैन, किनभने हामी सत्य बोल्छौँ, सही बोल्छौँ, सत्य बोल्छौँ, तथ्यमा टेकेर बोल्छौँ, हामी कुनै पनि झुटो बोल्दैनौँ। हामीले तपाईँहरूलाई सहयोग गर्दा गर्दै पनि कुनै गभर्मेन्टको रुल चेन्ज भएर केही हुन्छ भने त्यो हाम्रो केही लाग्दैन हैन। र तपाईँको हामीले जुन सल्लाह सुझाव दिने कुरा हो, तपाईँहरूलाई बाटो देखाउने कुरा हो, हामीले स्टेट वे देखाइरहेका हुन्छौँ। जुन वे तपाईँले फलो गरिरहनु भएको छ, तपाईँ सक्सेस हुनुभएको छ, जो कोही पनि यसमा दुई मात्रै छैन। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। बरपिपल अनलाइन टिभी फेसबुक पेज, बरपिपल अनलाइन टिभी युट्युब च्यानल र बरपिपल अनलाइन टिभी टिकटक आइडीमा तपाईँले मजाले तरिकाले कमेन्टहरू पनि हेर्न सक्नुहुन्छ कि हाम्रा दर्शकहरूले के भनेर कमेन्ट गरिरहनु भएको छ त।
सो आज माल्टाको नयाँ अपडेटको बारेमा म तपाईहरुलाई भन्दैछु कि तपाईहरु अप्लाई गरिरहनु भएको जति पनि हुनुहुन्छ र तपाईहरु थर्ड पार्टी प्रोसेस देखाइरहेको छ पक्कै पनि हैन, कसैको सबमिट देखाएको होला र तपाईहरुको जुन अप्लाई गरिसकेपछि तपाईको आइडेन्टिटी माल्टाबाट फर्स्ट इमेल आउँछ हैन, तपाईको लिङ्क आउँछ फर्स्ट इमेल, अनि फर्स्ट इमेल आइसकेपछि तपाईको फेरि सबमिट भएको सेकेन्ड इमेल आउँछ, त्यसपछि चाहिँ तपाईको सिधै प्रिन्सिपल लेटर यानि कि वर्क पर्मिट आउने हो है, कि रिफ्युज भएर आउने हो हैन, कि रिफ्युज भएर आउने कि वर्क पर्मिट आउने हो, दुईटामा एउटा त हुने हो। त्यही कारणले चाहिँ अहिलेको के भएको छ भने, अहिलेको नयाँ अपडेट के भएको छ भने तपाईको ठ्याक्कै योभन्दा दुई दिन पहिला एकजना सिस्टरले हामीलाई के भन्नुभयो भने मेरो चाहिँ थर्ड पार्टी प्रोसेस देखाइरहेको छ लिङ्क क्लिक गर्दा, तर हामीलाई चाहिँ मलाई चाहिँ कन्सल्टेन्सीले मलाई बोलाएर तपाईँको प्रिन्सिपल लेटर आइसकेको छ, वर्क पर्मिट आइसकेको छ तपाईँको, तपाईँ लिन आउनुहोस् वर्क पर्मिट भनेर भनेछ। किनभने तपाईँलाई थाहा छ कन्सल्टेन्सीहरूले त सुरुमा दुवैको कुरा गरौँ हैन, नेपालको र अहिले कतारहरूको सबै कुरो एउटै हो हुन त, तर पनि दुवै कुरा गरौँ। के गर्छ भने त्यो जसले पनि है सुरुमा तपाईँको 3500, 4000, 4500, 3000 कति दिराम लिन्छ त्यो लिन्छ, अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ जस्तै तपाईँहरूको इमेलमा चाहिँ तपाईँको वर्क पर्मिट आउने जुन लिङ्क आउने हुन्छ नि आइडेन्टिटी माल्टाबाट, त्यो चाहिँ उनीहरूले आफ्नै अफिसको इमेल राखेको हुन्छ, तपाईँहरूलाई चाहिँ दिएको हुँदैन। तपाईँहरूलाई दिए पनि लिङ्क मात्र दिन्छ, त्यो तपाईँलाई वर्क पर्मिट प्रिन्सिपल लेटर तपाईँको इमेलमा आउँदैन। तपाईँको इमेल नराखिसकेपछि उसकै इमेलमा आउने अफिसकै इमेल। कि तपाईँको वर्क पर्मिट आइसक्यो भने उसले चाहिँ पैसा तपाईँले 4000, 4500, 3500 कति पे गर्नुहुन्छ त्यो पे गरिसकेपछि मात्र तपाईँलाई वर्क पर्मिट हातमा उपलब्ध गरिदिन्छ। अनि त्यसपछि तपाईँले बल्ल भिएफएस गर्ने हो, अनि त्यसपछि तपाईँ डेट ल्याइदेला अथवा डकुमेन्ट बनाइदेला, त्यो चार्ज लिएला हैन, अनि त्यसपछि तपाईँले भिएफएस गरेर अनि बाँकी पैसा फेरि पासपोर्ट भिजा लगाएपछि बुझाउने हो। त्यस्तो तरिकाले लिन्छ। ओके, सो त्यो थर्ड पार्टी प्रोसेस जुन मैले विश्वास गरेको थिइनँ, थर्ड पार्टी प्रोसेस देखाइसकेपछि त ready for approval principal letter available भनेर आउनुपर्ने, त्यसको आएको भोलिपटक वर्क पर्मिट आउनुपर्ने, किनभने हामीले सल्लाह दिएको, हामी सल्लाह सुझाव दिएको, हाम्रो जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूको पनि त्यस्तै भएको थियो हैन। Ready for final approval principal letter available भनेर लेख्यो, त्यसपछि चाहिँ भोलिपटक चाहिँ वर्क पर्मिट आयो, त्यस्तो भएको थियो। मैले विश्वास गरेको थिएन। त्यसपछि उहाँ आउनुभयो, जब अफिस गएर उहाँले प्रिन्सिपल लेटर 4000 दिराम बुझाएर प्रिन्सिपल लेटर आइसक्नुभयो, प्रिन्सिपल लेटर ल्याएर अनि हामी क्युआर कोड स्क्यान गरेर हेऱ्यौँ। स्क्यान गरेर हेर्दाखेरि त छ त्यो अप्रिल 25मा तपाईँको रिलिज भएको रहेछ प्रिन्सिपल लेटर, कि उहाँको लिङ्क खोलेर हेर्दाखेरि थर्ड पार्टी प्रोसेस नै देखाउँछ। भनेपछि अहिलेको तपाईँको यो नयाँ अपडेट हो कि तपाईँको थर्ड पार्टी प्रोसेसमै तपाईँको वर्क पर्मिट आउँछ, प्रिन्सिपल लेटर रिलिज हुन्छ। तर तपाईँले इमेल चेक गरिराख्नु होला, तपाईँको इमेलको तपाईँ कार्यव्यस्तताका कारण, सुन्नुहोस् है ध्यान दिएर एकदम, तपाईँ ड्युटीमा जब गरिरहनु भएको छ गल्फमा, नेपालमा त नगर्नु भएको होला त्यो छुट्टो कुरो, तपाईँ कार्यव्यस्तताका कारण तपाईँको इमेलमा धेरै नै नोटिफिकेसन आउने भएको कारणले तपाईँको प्रिन्सिपल लेटर आएर तपाईँको इमेलमा बसेको पनि हुनसक्छ। त्यही भएर ध्यान दिएर एकदम राम्रोसँग चेक गर्नुहोला कि तपाईँको अफिसले चाहिँ तपाईँलाई अलि ढिला दिन सक्छ। तपाईँसँग आएको इमेलमा त तपाईँलाई थाहा हुन्छ नि त, तपाईँले फेरि अफिसलाई पठाउन सक्नुहुन्छ मेरो वर्क पर्मिट आयो भनेर, हैन। त्यही भएर कारणले एकदम मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने तपाईँको अहिले 90 डेजभित्रमा प्रिन्सिपल लेटर रिलिज भएको 90 डेजभित्रमा तपाईँले भिएफएस गरिसक्नुपर्ने हुनेछ। यदि तपाईँले 90 डेजभित्रमा तपाईँले 3 मन्थ भनौँ हैन, 90 डेजभित्रमा तपाईँले भिएफएस गर्नु भएन भने तपाईँको वर्क पर्मिट काम लाग्दैन। ओके, त्यही भएको कारणले यो एकदम जान्न जरुरी छ। हुन त धेरैले थाहा पाउनु भएको होला, तर कतिपयले नथाहा पाउनु पनि भएको हुनसक्छ हैन। त्यही भएर चाहिँ एकदम तपाईँले चाहिँ इमेल चेक गरिराख्नु होला। यदि थर्ड पार्टी प्रोसेस देखाएर बसिरहनु भएको छ तपाईँ भने कि तपाईँको थर्ड पार्टी प्रोसेसमै तपाईँको इमेल आउँछ, इमेल आइसकेपछि तपाईँलाई प्रिन्सिपल लेटर तपाईँलाई रिलिज हुन्छ। हिजो पनि हाम्रो के भयो, हामीले सल्लाह सुझाव दिएको 3 जनाको थर्ड पार्टी प्रोसेस देखाइरहेको थियो। हिजो बेलुका 3 जनाको चाहिँ उहाँहरूको लिङ्क क्लिक गरेर हेर्दाखेरि अहिले पनि थर्ड पार्टी प्रोसेस देखाउँछ, तर उहाँहरूको हिजो 10 मेमा चाहिँ 2024 10 मेमा चाहिँ उहाँहरूको प्रिन्सिपल लेटर रिलिज भयो र हामीलाई एकदमै विश्वास लाग्यो कि थर्ड पार्टी प्रोसेसमै आउने रहेछ वर्क पर्मिट भन्ने कुरो। त्यही भएर तपाईहरुलाई हामी यो सल्लाह सुझाव दिन आएका हौँ कि तपाईहरुलाई पनि थाहा नहुन सक्छ। धेरैको थर्ड पार्टी प्रोसेस देखाएर बसेको छ। हुन त कसैले भन्नुहुन्छ 5 महिना भइसक्यो, 6 महिना भइसक्यो, सब्मिट मात्र देखाएछ भन्नुहुन्छ हैन। तर सब्मिट पछि त थर्ड पार्टी प्रोसेस देखाउनै पर्छ हैन। थर्ड पार्टी प्रोसेस देखाएर पनि approval by principal letter available भनेर देखाउँथ्यो, तर त्यो पनि देखाउनु छोड्यो। अहिले थर्ड पार्टीमै वर्क पर्मिट दिन लागेको छ। यो तपाईहरुलाई एउटा गुड न्युज हो है त। तपाईहरुले कतिपयलाई थाहा छैन पक्कै पनि, किनभने यो भर्खर 2-3 दिन हुँदैछ यस्तो भएको, कसैलाई पनि थाहा छैन, सिधा कुरो। अब पछि थाहा हुन्छ कि यो भिडियो हेरेपछि तपाईहरुलाई थाहा हुन्छ। त्यही भएर तपाईले अवश्य भिडियो हेरिसकेपछि लाइक र सेयर गर्नै पर्छ कि सबैले थाहा पाउनको लागि, हाम्रा सारा नेपालीलाई जानकारी होस् यो भिडियो बारेमा। त्यही भएर यो हामीले जुन हाम्रो भयो, हामीले जुन सल्लाह सुझाव दिएको हाम्रो आफ्नै 3 जनाको आइसकेपछि चाहिँ हामीले चाहिँ ढुक्कसँग थाहा भयो कि थर्ड पार्टीमै वर्क पर्मिट आउन लाग्यो भन्ने कुरो। ओके, त्यही भएको कारणले तपाईहरुले काहीँ पनि अप्लाई गर्नुभएको छ पक्कै पनि 100 चोटि सोचेर मात्रै, 100 ठाउँ एकदमै हेरेर देखेर मात्रै तपाईले अप्लाई गर्नु होला हैन। अप्लाई गरिरहनु भएको पनि छ होला, किनभने सुरुमा पे गर्नै पर्छ। तपाईले आफैले अनलाइन अप्लाई गर्दा त पे गर्नुपर्छ भने तपाईले कुनै पनि कन्सल्टेन्सी थ्रु गर्नुहुन्छ अथवा तपाई कुनै पनि व्यक्ति थ्रु गर्नुहुन्छ, इन्डिभिजुअल गर्नुहुन्छ भने पनि तपाईले चाहिँ पैसा पे गर्नै पर्छ युरोपको लागि। पैसा पे नगरी त कसैले पनि वर्क पर्मिट दिँदैन। चाहे तपाईँ अनलाइनबाटै गर्नुहोस्, अनलाइन गरेकोमा पनि 1000 2000 मा एकजनाको अनलाइनबाट अप्लाई होला, तर पनि हामीले सल्लाह सुझाव दिएर पनि हैन, हामीले भिडियो पनि देखाइरहेछौँ प्रत्यक्ष। हामीले सल्लाह सुझाव दिएको जति हुनुहुन्छ लगभग कतिजना पुगिसक्नुभयो त्यो त काउन्ट गरौँला कुनै दिन हैन, कुनै दिन आउँछ। तर उहाँहरूले पनि अनलाइन अप्लाई गरेर मजाले उहाँहरूले वर्क पर्मिट निकाल्नु भएको छ र फेरि हामीसँग आउनुहुन्छ, हामीले फेरि डकुमेन्ट बनाइदिइरहेका छौँ उहाँहरूलाई। उहाँहरूको लिज एग्रिमेन्ट, हाउसिङ कन्ट्र्याक्ट हुँदैन कि हैन, उहाँहरूलाई होटल बुकिङ गर्ने हो कि, सबै कुरा हामी हेल्प गरिरहेका छौँ उहाँहरूलाई हैन। त्यसपछि हेल्प गरिसकेपछि उहाँहरूले भिएफएस गर्नुभएको छ, भिजा लागेर आएको छ आफै अनलाइन अप्लाई गरेर पनि। हो, त्यस्तो तपाईँहरूसँग क्षमता छ भने तपाईँहरू पनि गर्न सक्नुहुन्छ। हामी कुनै पनि भिडियोहरूमा हामीले हेर्दै जानु होला, हामीले धेरै कन्ट्रीहरूको र इमेल एड्रेसहरू राखिदिएका छौँ हामीले कुनै पनि कम्पनीहरूको। तपाईँहरूले त्यो इमेलमा चाहिँ तपाईँको सिभी फरवर्ड गरेर तपाईँको भाग्य छ भने तपाईँलाई चाहिँ उसले इन्टरभ्यू ल्याएर तपाईँलाई चाहिँ अनलाइनबाट तपाईँले कति पे गर्ने हो, गभर्मेन्ट फी पे गरेर हैन, तपाईँले कति पे गर्ने त्यो पे गरिसकेपछि तपाईँलाई वर्क पर्मिट दिन सक्छ। त्यही भएर तपाईँले त्यो हेर्नु होला, हाम्रो डिस्क्रिप्सन खोलेर हेर्ने गर्नु होला, हामी इमेल राखिदिएका हुन्छौँ, त्यो इमेलमा चाहिँ सिभी पठाउँदै गर्नु होला। त्यो पनि तपाईँहरूलाई हाम्रो एउटा सल्लाह सुझाव भयो पनि। र हामी कुनै पनि सही सत्य गरेर हिँड्ने हो हैन, भगवान्ले देखिरहनु भएको छ माथिबाट, हामीले गलत गर्दैनौँ कहिल्यै पनि। त्यही भएको कारणले हामीलाई पनि सही बाटो सही सत्य गरिरहनु भएको छ भगवान्ले, राम्रो ठाउँ देखाइदिइरहनु भएको छ हामीलाई पनि। किन हामीले चाहिँ कसैलाई पनि गलत बाटो देखाइदिँदैन, सिधा बाटो देखाइदिन्छ। स्ट्रेट वेमा हिँड्ने तरिका कुन तरिका हो त भन्ने कुरालाई हामीले चाहिँ प्रसारण गरिरहेका हुन्छौँ कि हामी हेल्प गरिरहेका छौँ, हामी पनि हामीसँग आउनुहुन्छ र हामी पनि हेल्प गरिरहेका हुन्छौँ। त्यही भएको कारणले चाहिँ कुन वेमा हिँड्दाखेरि हामी स्ट्रेट पुगिन्छ भन्ने कुरा त्यो तपाईँमा भर पर्छ हैन। त्यही भएर चाहिँ तपाईँहरूले यो कुरा बुझ्न एकदमै जरुरी छ र कुन कुन रुल्सहरू हैन चेन्ज भइरहन्छ युरोप कन्ट्रीको बारेमा हामी एकदमै धेरै भिडियोहरू पेन्डिङ छ, भिडियो बनाउन पाइरहेका छैनौँ। हाम्रो पनि कार्यव्यस्तता हुन्छ हैन, हामी पनि परदेशमा छौँ, कुनै पनि हामी न्युज रुममा बसेर हामी न्युज मात्रै प्रसारण गरिरहेका छैनौँ। त्यो मात्रै गर्ने भएपछि त तपाईँहरूलाई हामी दिनदिनै अपडेट दिइरहने थियौँ हैन। तर हाम्रो पनि एकदमै जब गर्नुपर्ने हुन्छ हैन, भनेको टाइममा तपाईँहरूलाई थाहा छ परदेशीको लाइफ कस्तो हुन्छ भन्ने कुरो। त्यो गरेर पनि तपाईँहरूलाई चाहिँ हामीले अहिले लाइभ बस्न पनि त्यति पाएका छैनौँ। हाम्रो तपाईँहरूले धेरैजनाले मेसेज गर्नुभएको जुन हामी रिप्लाईहरू दिइरहेका छौँ हैन, उहाँहरूको मेसेज जस्ताको तस्तै हामी रिप्लाई दिन्छौँ हैन। रिप्लाई दिएर सबैको हजारौँ होइन लाखौँको हामीलाई मेसेज आउँछ। हामीले मेसेज आइसकेपछि हामी तपाईँहरूलाई रिप्लाई दिनुपर्छ, किनभने तपाईँहरूलाई सल्लाह सुझावको लागि हामीले राखेका छौँ नम्बर हैन। हाम्रो जुन नम्बर डिस्क्रिप्सनमा राखिएको हुन्छ वाट्सएप नम्बर, त्यसमा तपाईँहरूले कुनै पनि सल्लाह सुझाव लिन सक्नुहुन्छ। कार्यव्यस्तताका कारणले रिप्लाई नहोला, तर पनि तपाईँको मेसेज पछि हामी फुर्सदको टाइममा हामी रिप्लाई दिन्छौँ, अवश्य दिन्छौँ 100%। यसका लागि तपाईँ दुई मात्रै छैन। सो तपाईँहरूले सोच विचार गर्नुहोला र तपाईँहरूको मेल चेक गरिरहनुहोला। तपाईँको मेलमा थर्ड पार्टी प्रोसेस देखाएकोमै वर्क पर्मिट आउन सक्छ भन्दै अहिलेलाई चाहिँ म यो भिडियोबाट बिदा हुन्छु। Okay, bye bye, thank you so much सबैजनालाई। नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। Bye bye.
Good bye.